दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आजभन्दा केही वर्ष अघिको नेपालको अवस्था सम्झौँ त। नेपालीका लागि लोडसेडिङमा बस्नु बानी नै परिसकेको थियो। यस्तो भनौँ कि दिनमा होस् कि रातमा बत्ती आउनु अचम्मको विषय हुन्थ्यो। घर होस्, कार्यालय, कारखाना होस् वा उद्योग, बिजुलीको विकल्पको जो सबैका लागि अनिवार्य थियो। त्यति बेलाका समाचार पढ्नेहरूले अझै बिर्सेका छैनन् होलान् कि नेपालमा पूर्ण लोडसेडिङ हट्न अझै एक दशक कुर्नुपर्छ। दिनकै 18 घण्टा लोडसेडिङबाट गुज्रिरहेका नेपालीहरूका लागि एकाएक नायक बनेर उदाए कुलमान घिसिङ। विद्युत प्राधिकरणमा लामो समयदेखि कार्यरत रहे पनि उनी खासै चर्चामा भने थिएनन्। उनको नाम सुन्ने प्राधिकरण र जलविद्युत क्षेत्रका व्यक्ति बाहेक धेरैका लागि नौलो थियो। तर 2073 को भदौ 31 गतेको दिन नेपाल र नेपालीका लागि खुसीको दिन बनेर आयो। कारण हो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति। दशकदेखि चरम लोडसेडिङको मारबाट गुज्रिरहेको नेपालका लागि घिसिङको आगमन साँच्चीकै एउटा वरदान साबित भयो। अनिश्चित र अन्यौलताबाट अगाडि बढिरहेको नेपालमा एकाएक उज्यालो आयो। चर्चित बलिउड फिल्म नायक जस्तै कुलमानको आगमन पनि नेपालीका लागि नायक भन्दा फरक रहेन। तिनै कुलमान अहिले हरेक नेपालीको ढुकढुकीमा बस्न सफल भएका छन्। कुलमान नियुक्त भएको 2 महिनामै काठमाडौँमा लोडसेडिङ हट्यो। धेरैवटा दशैं र तिहार अँध्यारोमा मनाएका नेपालीले झन्डै दशकपछि उज्यालोमा निर्धक्क पर्व मनाए। नियुक्तिको वर्ष दिनभित्र ठूला सहरहरू हुँदै पुरा नेपालमा लोडसेडिङको अन्त्य भएको घोषणा गरे कुलमानले। यसका पछाडि उनको नेतृत्व शैली, व्यवस्थापनको उच्च क्षमता र उनको आफ्नै दृढ इच्छा शक्ति नै थियो। त्यसैले त कुलमानलाई नेपालीले उज्यालो नेपालका नायक भनेर सम्मान गरे र आज पनि सोही उपनामले उनी चिनिँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानको नियुक्ति हुनुमा उनको अठोट नै प्रमुख कारण थियो। उनले नेपाललाई लोडसेडिङ मुक्त गर्न सकिने संकल्प पूरा गरे। उनीसँग चिलिमे हाइड्रो पावरको प्रवर्धन निर्देशक भएर लामो समय काम गरेको सफल अनुभव पनि थियो। उसो त उनी सरकारबाटै निशानामा परे। कुलमानलाई तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले आयोजनाको काम तीव्र गतिमा अघि बढाइरहेको समयमा प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा गरिदिएकी थिइन्। कुलमानको सरुवाको विषयमा रसुवाका जनताले आन्दोलन पनि गरेका थिए। त्यो बेला कुलमानले आफ्नो कार्यकालमा लोडसेडिङ मात्र अन्त्य गरेका होइनन्, अरबौं घाटामा रहेको प्राधिकरणलाई उनको नेतृत्वमा नाफामा पुर्याए। वर्षेनी घाटामा गएको विद्युत प्राधिकरण यति बेला अरबौं नाफामा छ। सरकारी सार्वजनिक संस्थाहरूको बेहाल भइरहेका बेला कुलमानकै नेतृत्वमा विद्युत प्राधिकरण भने सफल सार्वजनिक संस्थानका रूपमा उदाहरणीय छ। एउटा सक्षम र असल नियतको नेतृत्व भए जतिसुकै कमजोर अवस्थाबाट गुज्रिएको संस्थालाई पनि सफलताको स्वाद चखाउन सकिन्छ भन्ने उदाहरण कुलमान बनेका छन्। कुनै पनि संस्था नाफा वा घाटामा जानमा त्यसको नेतृत्वको क्षमता प्रमुख कारण हुने गर्दछ। कुलमानले यसैलाई पुष्टि गरे। आर्थिक वर्ष 2072-73 प्राधिकरण 9 अर्ब सञ्चित घाटामा रहेको थियो। प्राधिकरणलाई आर्थिक वर्ष 2073-74मा 1.5 अर्ब, आर्थिक वर्ष 2074-75मा 3 अर्ब र आर्थिक वर्ष 2075-76मा 10 अर्ब नाफा गराएका छन् भने आर्थिक वर्ष 2076-77मा यो अङ्क बढेर 11 अर्ब पुगेको थियो। आर्थिक वर्ष 2077-78मा 6 अर्ब 9 करोड, 2078-79मा 13 अर्ब 37 करोड, 2079-80मा 12 अर्ब 33 करोड, त्यस्तै 2080-81मा 15 अर्ब 36 करोड नाफा गराएका छन्। चालु आर्थिक वर्षकै नाफाको हिसाब गर्ने हो भने झन्डै 30 अर्ब हाराहारी पुग्छ। भारतबाट बिजुली किनेर नेपालमा भित्राउनु पर्ने बाध्यतालाई बिर्साउँदै कुलमानले नेपाली बिजुली भारतमा बेच्न सफल भए। अब भारत हुँदै तेस्रो मुलुक बङ्गलादेश निर्यात हुँदैछ नेपाली बिजुली। नयाँ प्रसारण लाइनको विस्तार गर्दै लैजानु, मर्मत सम्भारलाई तीव्रता दिनु, चुहावट कमी गर्दै लैजानु, कर्मचारीहरूको कार्य दक्षताको मूल्याङ्कन र हौसला प्रदान गर्नु र प्राधिकरणको अनुरोधलाई उपभोक्ताहरूले स्वीकार गर्दै पिक आवरको समयमा हुने बढी खपतलाई विद्युत खपत कम गरिदिनु जस्ता यावत कार्यहरू नै उनको कार्यकुशलताको परिचय हो। अब नेपालमा केही हुँदैन, सबै खराब मात्रै छन् भन्ने भाष्य स्थापित भइरहेका बेला जनतामा नायकका रूपमा उदाएका कुलमानले सिङ्गो देशवासीलाई आशा जगाए। एउटा सफल नेतृत्व हुँदा कसरी आमूल परिवर्तन सम्भव छ भन्ने व्यवहारबाटै पुष्टि गरे। पहिलो कार्यकालमै देशलाई उज्यालो नेपाल बनाएका कुलमान फेरि सरकारको कोप भाजनमा परे। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले उनको कार्यकाल थप गरेन। चौतर्फी रूपमा कुलमानको नियुक्तिलाई निरन्तरता दिनुपर्ने माग उठिरहेका बेला ओलीले त्यसको सुनवाई गरेनन्। तर त्यसको केही समय सत्ता उलटपुलट भएर शेरबहादुर देउवा प्रधानमन्त्री बने। उनै देउवाले कुलमानलाई फेरि विद्युत प्राधिकरणको नेतृत्वमा फेरि नियुक्त गरे, किनकि चरम निराशाबाट गुज्रिएको नेपालमा आशाका केन्द्र बने तिनै कुलमान। कुलमानको नियुक्ति सरकारका लागि रहर थिएन, बाध्यता थियो, किनकि सिङ्गो देश कुलमानका पक्षमा थियो। कुलमान घिसिङले हरेक सञ्चार माध्यमहरूमा प्राधिकरण यो अवस्थासम्म आइपुग्नुमा सबै टिमको सहयोग, सहकार्य र मेहनतले हो भन्ने गरेका छन्। यति बेला यो देशमा एक असल प्रशासकको नाम सोद्धा हर कोहीले लिने पहिलो नाम हो कुलमान। कतिपयले त गएको प्रतिनिधि सभा निर्वाचनमै कुलमानलाई चुनाव लड्न सुझाएका थिए भने स्थापित दलहरू र नयाँ दलहरूले पनि उनलाई आफ्नो पार्टीबाट चुनाव लड्न निकै मेहनत गरेका थिए। उज्यालो नेपालका नायकका रूपमा स्थापित कुलमानले प्राधिकरणबाट बाहिरिएपछि आगामी बाटो कसरी तय गर्लान् त्यो प्रतीक्षाकै विषय हो। तर एउटा कुरा भन्न सकिन्छ कि उनका प्रति जनताको आशा र भरोसाको कारण कुलमान धेरै नेपालीका लागि आइडल हुन्। उनलाई राज्य सञ्चालनकै कार्यकारी पदमा देख्ने चाहनेको सङ्ख्या अत्याधिक रहेको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।